हुन्छ, स्वागत छ तपाईहरुलाई आजको यस 10 र 11 नम्बरको क्लासमा। अनि आउनुस् हामी केही रिभ्यूहरूलाई हेर्नेछौँ। गएको हप्ताको केही क्लासको 8 र 9 नम्बरको क्लासको हामी रिभ्यूहरू हेर्नेछौँ। अनि त्यहाँ चाहिँ हामीले इक्लेलोजी होइन मण्डली शास्त्रको विषयमा अध्ययन गरेका थियौँ, हाम्रो हिरा सरले पढाउनु भएको थियो। अनि मण्डली भनेको चाहिँ के हो त होइन, मण्डली चाहिँ ख्रीष्टको शरीर हो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यसलाई चाहिँ ग्रिकमा चाहिँ मण्डलीलाई चाहिँ इक्लियोलोजी भने इक्लेसिया भनेको छ। अनि यो एक भनेको चाहिँ बाहिर, अनि इक्लेसिया सिया भनेको चाहिँ बोलाइएको भनेर हेरेका थियौँ। अनि यसको चाहिँ अर्थ चाहिँ संसारबाट बाहिर अलग हुन बोलाइएको मानिसहरूको समूह भन्ने हुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि हामीले मण्डली चाहिँ पुरानो करारमा चाहिँ मण्डली एउटा चाहिँ रहस्य थियो, अनि तर नयाँ करारमा चाहिँ प्रकट भएको हामी देख्न सक्छौँ। अनि मण्डली भनेको चाहिँ येशू ख्रीष्टको शरीर हो। अनि पहिलो कोरिन्थी 12:13 हेरेका थियौँ। अनि त्यहाँ चाहिँ दुईवटा मण्डलीहरूको विषयमा हामीले व्याख्या गरेर हेरेका थियौँ। पहिलो चाहिँ विश्वव्यापी मण्डली भनेर हेरेका थियौँ भने दोस्रो चाहिँ स्थानीय मण्डली भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि पहिलोमा चाहिँ विश्वव्यापी मण्डली यो भनेको चाहिँ जुन क्षण हामी विश्वास गर्छौँ होइन, हरेक व्यक्ति अथवा जो कोही होस् जसले चाहिँ विश्वास गर्दछ, जुन क्षण नयाँ जन्म पाउँछ त्यही क्षण चाहिँ यो चाहिँ विश्वव्यापी मण्डलीहरू उनीहरूलाई चाहिँ भनिन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। जुनै पनि येशू ख्रीष्टलाई विश्वास संसारभरि रहेका होइन, जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्दछन् उनीहरू चाहिँ विश्वव्यापी मण्डली हुन् भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि दोस्रोमा चाहिँ स्थानीय मण्डली भनेको चाहिँ यो चाहिँ कुनै पनि निश्चित स्थानमा रहेको मण्डली होइन। उदाहरणको लागि हामीले हेरेका थियौँ कि यहाँ पेप्सी खोला भयो होइन, अनि अरू धेरै ठाउँमा हामी हेर्न सक्छौँ कि स्थानीय मण्डली भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि जब पनि हामी स्थानीय मण्डली खोजी गरिरहेका हुन्छौँ भने चाहिँ कस्तो मण्डली चाहिँ खोज्ने भनेर हेरेका थियौँ। अनि पहिलो चाहिँ यसमा पनि हामीले धेरै कुरा हेरेका थियौँ, जस्तै त्यो स्थानीय मण्डलीमा चाहिँ जस्तै मुक्तिको कुरा होइन, सुसमाचारको कुराहरू हुन जरुरी छ, अनि अनुग्रहको कुरा, अनि मण्डलीसँग चाहिँ दर्शन भिजन हुनुपर्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि सँगै हामीले हेरेका थियौँ अर्को मण्डलीलाई जनाउने केही शब्दहरूलाई हामीले हेरेका थियौँ, जस्तै मण्डलीलाई चाहिँ ख्रीष्टको शरीर भनिएको छ भनेर हेरेका थियौँ। अनि मण्डलीलाई दुलही, अनि परमेश्वरको भवन, अनि राजकीय पुजारी, अनि पवित्र पुजारी, अनि परमेश्वरको प्रचारक, त्यसपछि आत्मिकी घर भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि हामीले नेक्स्ट क्लासमा हेरेका थियौँ कि स्थानीय मण्डलीको कार्यहरू चाहिँ के के हुन् त भनेर हेरेका थियौँ। पहिलोमा चाहिँ स्थानीय मण्डलीको कार्य भनेको चाहिँ मण्डली परमेश्वरको आराधना गर्ने हुनुपर्छ भनेर हेरेका थियौँ। अनि यसलाई पनि हामीले व्याख्या गरेर हेरेका थियौँ। अनि दोस्रोमा चाहिँ शिक्षा दिने होइन, मण्डलीको उद्देश्य चाहिँ शिक्षा दिने हुनुपर्छ भनेर हेरेका थियौँ, जुन चाहिँ सुरुवाती मण्डलीमा पनि भएको हामी देख्न सक्छौँ र यो अहिले पनि त्यति नै महत्त्वपूर्ण छ भनेर हामीले हेरेका थियौँ। अनि तेस्रोमा चाहिँ सङ्गति गर्ने मण्डली होइन, सङ्गति ग्रिकमा चाहिँ कोइनोनिया भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि मण्डलीमा गरिने दुईवटा विधिहरूलाई पनि हामीले हेरेका थियौँ, जस्तै बप्तिस्माको कुरा होइन, प्रेरित 2:41, अनि प्रभुभोजको कुरालाई पनि हामीले हेरेका थियौँ पहिलो कोरिन्थी 11:23 उता। अनि यी कुराहरूलाई पनि हामीले व्याख्या गरेर हेरेका थियौँ। अनि त्यसपछि हामीले अर्को हेरेका थियौँ, अनि बाइबलमा चाहिँ मण्डलीलाई चाहिँ केसँग तुलना गरिएको छ होइन, जुन चाहिँ फेरि हामीले अन्तिममा चाहिँ दोहोऱ्याएर हेरेका थियौँ, जुन चाहिँ त्यो शरीरको कुरा भयो, दुलैको। अनि यो शरीर भनेको चाहिँ जसले चाहिँ एकता र विश्वव्यापकतालाई जनाउँदछ भनेर हेरेका थियौँ। अनि यो दुलै अनि भवन, यो चाहिँ शारीरिक भवन होइन भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यो बगालको कुरा, त्यसपछि मण्डलीलाई चाहिँ एउटा हाँगाहरू भनेर जस्तै यूहन्ना 15 अध्यायमा हामी देख्न सक्छौँ। अनि त्यसपछि पुजारी भनेर हेरेका थियौँ। अनि स्थानीय मण्डलीमा चाहिँ हामीले चाहिँ कहिले पनि शिरलाई चाहिँ बिर्सनु हुँदैन भनेर हेरेका थियौँ। अनि मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, अनि एउटा मण्डलीले चाहिँ शिरलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन भनेर चाहिँ हामीले हेरेका थियौँ। यदि मण्डलीमा चाहिँ शिर ख्रीष्ट हुनुहुन्न भने चाहिँ त्यो मण्डली मण्डली होइन भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि अन्तिममा हामीले हेरेका थियौँ मण्डली प्रशासनको विषयमा हेरेका थियौँ। जस्तै पहिले हेरेका थियौँ मण्डली चाहिँ स्वशासित हुनुपर्छ भनेर, यसको मतलब छत्रछायामा नरहने भन्ने होइन, तर यो आफै स्वशासित हुनुपर्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि दोस्रोमा चाहिँ आफै सहायता गरिएको हुनुपर्छ, अनि एउटा पास्टरलाई चाहिँ उसको मण्डलीले चाहिँ होइन पास्टरलाई चाहिँ सहयोग गर्न आवश्यक छ भनेर चाहिँ हेरेका थियौँ, अनि आफै सहायता गरिएको। र तेस्रो चाहिँ हरेक मण्डलीले चाहिँ आफ्नै लिडर खडा गर्नुपर्छ होइन, जसले चाहिँ गएर अरू मण्डली खडा गर्न सक्छन् भनेर चाहिँ हामीले यसरी हेरेका थियौँ। हुन्छ, हामी रिभ्यूलाई यत्तिकै राख्नेछौँ र प्रार्थना गरेर आजको क्लासमा जानेछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै प्रभु यो समय तपाईँले हामीलाई दिनुभएको छ प्रभु। आज हामी क्लास गर्नेछौँ परमेश्वर। यो क्लासमा तपाईँले सहायता गर्नुहोस् प्रभु, अभिषेक गर्नुभएको होस् भन्दछु। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्नेछु।
हुन्छ, जय मसीह। सन्चै हुनुहुन्छ है? है, हुन्छ, हामी मण्डलीकै विषयमा हेरिरहेछौँ होइन। मण्डली शास्त्र होइन, मण्डली हामीले योभन्दा अगाडि कक्षामा परिचय जस्तो मण्डली के हो होइन, मण्डलीको कार्यहरू, विशेष गरी हामीले चाहिँ स्थानीय मण्डलीको भनौँ न, स्थानीय र विश्वव्यापी मण्डली हेऱ्यौँ होइन। त्योभन्दा पनि अब स्थानीय मण्डली भनेको जो चाहिँ हामी अहिले छौँ होइन, यहाँनिर पेप्सी खोलामा भनौँ, यहाँनिर चाहिँ विभिन्न कार्यहरू चाहिँ एउटा स्थानीय मण्डलीको चाहिँ हुनुपर्दछ होइन। आफ्नो कार्य भन्दा पनि परमेश्वरको कार्य हुनुपर्छ होइन, त्यो भिजन त्यो दर्शन हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ होइन। अनि विशेष गरी एउटा लोकल एसेम्ब्ली, एउटा स्थानीय मण्डलीमा एउटा गोठालो चाहिने कुराहरू होइन, त्यो कुराहरू पनि हेऱ्यौँ होइन। त्यही भएर चाहिँ यो कक्षामा चाहिँ हामीले विशेष गरी चाहिँ वरदानको बारेमा हेर्नेछौँ होइन। स्थानीय मण्डलीमा हुने वरदानहरू के हो, कसो हो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ यो कक्षामा चाहिँ हाम्रो भनौँ न पास्टर, एल्डर होइन, स्त्रीको भूमिका मण्डलीमा होइन, विभिन्न वरदानहरूबाट चाहिँ परमेश्वरले चुन्नु भएको होइन मानिसहरूलाई चाहिँ विभिन्न वरदान दिनुहुन्छ र त्यो वरदानबाट चाहिँ वरदानको चाहिँ भनौँ न भूमिका के हो भन्ने कुरा होइन। जस्तै एउटा मण्डलीमा स्त्रीको भूमिका, पास्टरको, एल्डरको होइन, डिकनको होइन, हामी विभिन्न हाम्रो अगुवाहरूको र विश्वासीको भूमिकाहरू चाहिँ मण्डलीमा, स्थानीय मण्डलीमा के हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ है। आउनुहोस्, एफिसी 4:7-8 है, अनि देखि 10, 11, 12, 13 सम्म हामीले यहाँ हेऱ्यौँ भने चाहिँ यहाँनिर हामी एकचोटि यो पढौँ, अनि त्यहीँबाट चाहिँ हामीले यो एउटा भनौँ न एउटा मुख्य अध्याय हो होइन, जहाँबाट चाहिँ हामीले यहाँनिर धेरै कुराहरू पाउन सक्छौँ होइन। एफिसी 4:7 यहाँ पावलले एफिसीको मण्डलीलाई लेख्दैछन् होइन, तर क्रिस्टको वरदानको नाप अनुसार हामीहरूमध्ये हरेकलाई अनुग्रह दिएको छ। यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा उकालिनु भयो तब उहाँले कैदलाई कैद गरेर लैजानु भयो र मानिसहरूलाई दानहरू दिनुभयो है। यहाँ दानको कुरा हेर्छौँ। अनि त्यसै गरी हामी 10 र 11 हेऱ्यौँ भने, विशेष गरी 11 पढौँ होइन। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। सेवाको काम र क्रिस्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, क्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ भनेर चाहिँ यहाँनिर भनिएको छ नि। हामीले विभिन्न वरदानको कुराहरू यहाँ पाउँदछौँ होइन। विशेष गरी 11 अध्यायमा होइन, पास्टर, शिक्षक, गोठालो भन्ने शब्दहरू प्रयोग गरिएको छ होइन। यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ स्थानीय मण्डलीमा चाहिँ एउटा हुनुपर्ने भनेको चाहिँ एउटा भित्री र बाहिर मिसनहरू चाहिँ हुनुपर्दछ होइन। र मण्डलीको भिजन, दर्शन चाहिँ एउटा भित्री मिसन र बाहिरी मिसन चाहिँ पुरा गर्ने चाहिँ हुन आवश्यक छ होइन। अनि त्यही कार्यको लागि, त्यही भिजन, त्यही दर्शनको लागि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ यहाँनिर वरदानहरू दिनुभएको छ होइन। आफू उचालिनको लागि होइन, आफू राम्रो देखिनको लागि होइन, आफू असल देखिनको लागि होइन, हो शारीरिक उन्नतिको लागि हो होइन, आफ्नो आत्मिकी उन्नतिको लागि चाहिँ यहाँ वरदानहरू दिएको छ। तर विशेष गरी वरदानहरू भनेको चाहिँ परमेश्वरको सेवाको निम्ति चाहिँ यहाँनिर हामीले परमेश्वरले हामीलाई हरेक विश्वासीलाई चाहिँ दिनुभएको कुराहरू चाहिँ यहाँनिर देख्न सक्दछौँ होइन। अनि विशेष गरी हामीले हेऱ्यौँ भने हरेक मण्डलीमा चाहिँ दर्शन हुन आवश्यक छ होइन। एउटा भित्री दर्शन या भित्री मिसन भनेको चाहिँ एउटा मण्डलीलाई वृद्धि गर्ने, एउटा मण्डली भने हामी विश्वासीको आत्मिकतालाई वृद्धि गर्ने होइन, शिक्षामा हुर्काउने होइन, आत्मिकतामा बढाउने, यो कुराहरू चाहिँ एउटा मण्डलीमा हुन आवश्यक छ होइन। एउटा आफ्नो मण्डलीलाई सुरक्षित राख्ने भन्नाले विभाजनबाट या झुटा शिक्षाबाट होइन, यो कुराहरू चाहिँ भित्री एउटा भनौँ न एउटा मण्डलीमा चाहिँ सिकाइन पर्ने शिक्षाहरू चाहिँ यो आवश्यक होइन। यसलाई चाहिँ हामी भित्री मिसनको निम्ति चाहिँ हामी भन्न सक्दछौँ होइन। अनि हामीले चाहिँ यो पनि बुझ्नु पर्दछ कि हरेक विश्वासी, हरेक मण्डली, हरेक विश्वासी जो चाहिँ येशू ख्रीष्टको अङ्ग हो, हरेकलाई चाहिँ केही न केही चाहिँ वरदान चाहिँ परमेश्वरले यहाँनिर दिनुभएको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ होइन। शरीरको उन्नतिको लागि होइन भने जस्तै होइन, यो चाहिँ विशेष गरी एफिसी 4:7 र 10 हामीले अहिले पढ्यौँ होइन, त्यो कुराहरू चाहिँ हामीले यहाँनिर हेर्न सक्दछौँ। विशेष गरी पास्टर शिक्षक होइन भनेको चाहिँ पास्टर शिक्षक वरदान भनौँ न होइन, हामीले यहाँ पढ्यौँ होइन 11 पदमा होइन, यहाँनिर हेऱ्यौँ भने चाहिँ हामी चाहिँ एउटा स्थानीय मण्डलीमा चाहिँ पास्टर, शिक्षक, अगुवाहरू दिनुको यहाँनिर हुनु, हामीले योभन्दा अगाडि कक्षामा हेऱ्यौँ भने हरेक मण्डलीमा एउटा गोठालो चाहिँदछ होइन, जो चाहिँ पास्टर एल्डरहरू हुनुहुन्छ होइन, कि मण्डलीलाई एउटा असल शिक्षामा परमेश्वरमा डोर्याउने होइन, या विश्वासीहरूलाई चाहिँ वृद्धि के आत्मिक रूपमा चाहिँ वृद्धि गर्ने। पास्टर शिक्षकहरूको चाहिँ यो वरदान भनेको चाहिँ विशेष गरी चाहिँ भित्री मिसन भनौँ न, विश्वासीहरूको चाहिँ उन्नति गर्ने चाहिँ यो भित्री मिसनको लागि चाहिँ सहायता गर्ने एउटा वरदान हो होइन। यसमा अरू पनि जोडिन्छ, तर भनौँ न यसमा हेऱ्यौँ भने अब अर्को हामीले हेऱ्यौँ भने अर्को यहाँनिर हामीले सुसमाचार प्रचारकको हामीले हेऱ्यौँ भने 11 पदमा अर्को शब्द हेऱ्यौँ भने एउटा सुसमाचार प्रचारक होइन, जसलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ बाहिरी मिसनको रूपमा पनि राख्न सक्दछौँ होइन। सुसमाचारलाई फैलाउने सहायता गर्ने वरदान हो होइन, सुसमाचार प्रचारक वरदान भनेको। सुसमाचार भनेको हामीले के थाहा छ, यसो जुन चाहिँ हामीले चाहिँ असल सन्देश होइन, असल सन्देश हामी विश्वासीको लागि के हो, क्रिस्चियनको लागि के हो, जो चाहिँ जुन चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो होइन, बौरी के अरे गाडिनु भयो, बौरी उठ्नुभयो र एक दिन हामी जब त्यो विश्वास गर्दछौँ भने हामी एक दिन येशू ख्रीष्टसँग सदाभरको लागि हुँदछौँ होइन, परिवार परमेश्वरको परिवारमा चाहिँ हामी गाभिँदछौँ होइन। त्यो सुसमाचार चाहिँ हामी जब चाहिँ लैजान्छौँ बाहिर भनेको चाहिँ यो चाहिँ एउटा प्र्याक्टिस जस्तो मात्रै होइन होइन, यो चाहिँ हामी हरेक विश्वासीमा हुनपर्ने एउटा वरदान हो। हरेक विश्वासीमा यो वरदान हरेक विश्वासीमा हुन्छ होइन। हामीले योभन्दा अगाडि पनि भन्यौँ होइन, सुसमाचार प्रचार गर्ने भनेको चाहिँ हामी एउटा प्र्याक्टिस शुक्रबार गर्ने कुरा मात्रै होइन, या भनौँ न शनिबार गर्ने कुरा होइन, एउटा हो त्यो एउटा आफूलाई चाहिँ अभ्यासमा लिएर आउनलाई त्यो तालिकाहरूमा चाहिँ गर्न आवश्यक छ हरेक मण्डलीले। तर विशेष गरी सुसमाचार भनेको यो भित्री वरदान हो जो चाहिँ हामी हरेक क्षण होइन, कोही मान्छेलाई भेट्दाखेरि हरेक दिन हुनसक्छ, एकजना मान्छेलाई गएर सुसमाचार प्रचार गर्न सक्छौँ होइन, हामीले मौका पाउँदाखेरि होइन। अनि त्यो चाहिँ एउटा हरेक मण्डलीको सदस्यमा हुनपर्ने वरदान हो यो होइन। हरेक भनौँ कि यसको लागि चाहिँ पास्टर टिचरै हुनुपर्छ भन्ने पनि छैन, यो वरदान चाहिँ हरेक विश्वासीमा हुँदछ होइन। यसलाई चाहिँ हामी यहाँ भनौँ न एउटा बाहिरी मिसनको निम्ति जो चाहिँ हराएका मानिसहरूको निम्ति चाहिँ हामी गएर चाहिँ यो सुसन्देश या सुसमाचार होइन, परमेश्वरको वचन, परमेश्वरको येशू ख्रीष्ट हामीलाई किन आउनुभयो भन्ने कुराहरू चाहिँ हामी बताउन सक्दछौँ होइन। हामीले नयाँ करारमा वरदानहरूको बारेमा बताउने होइन, यहाँनिर हामीले यहाँनिर अध्यायहरू पदहरू हेऱ्यौँ भने पहिलो कोरिन्थीको 12:1-11 सम्म हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। रोमीको 12:4-7 सम्म हेऱ्यौँ भने यहाँ नयाँ करारमा चाहिँ यहाँनिर वरदानहरूको विषयमा चाहिँ भनिएको छ होइन। यो खण्डहरू हामीले हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। अनि यो खण्डहरूमा चाहिँ वरदानहरूलाई प्रयोग गरिएको चाहिँ ग्रिक शब्द चाहिँ कारिस्मा हो होइन, CHARISMA होइन, करिज्मा, CHARISMA MA है, करिज्मा होइन। हामीले यो शब्द सुनि पनि राख्छौँ होइन कहिलेकाहीँ करिज्मा भनेर, तर जसको अर्थ चाहिँ ईश्वरीय अनुग्रहको उपहार होइन। अब हामीले यसलाई चाहिँ परमेश्वरबाट आएको चाहिँ एउटा अनुग्रहद्वारा चाहिँ परमेश्वरले दिनुभएको हामीलाई एउटा उपहार होइन, या यो त्यो अनुसारले चाहिँ हामीले हेर्न सक्दछौँ। जसलाई हामीले यसरी पनि भन्नुहुन्छ भने कुनै पनि आफ्नो प्रयासले, आफ्नो कार्यले, आफूले आफूले गर्ने योगदानले पाउने होइन, तर यो चाहिँ परमेश्वरबाट चाहिँ हामीलाई चाहिँ एउटा अनुग्रहद्वारा दिएको एउटा चाहिँ उपहार स्वरूपलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वरदानको रूपमा चाहिँ हामीले यसलाई चाहिँ यो शब्दलाई चाहिँ त्यसरी हेर्न सक्दछौँ होइन। हामी त्यही अनुग्रह, त्यही उपहार, त्यही अनुग्रह भन्ने वरदान चाहिँ हामीले आफ्नो इच्छाले या भनौँ न आफ्नो कार्यले र हामी त्यसमा काबिल भएर चाहिँ पाएको होइनौँ होइन। किनभने हामी यसको योग्यता नपाएको मानिसहरू हौँ। तर परमेश्वरले चाहिँ जब हामी मुक्ति पाउँदछौँ उहाँले चाहिँ सित्तैमा होइन, जुन चाहिँ हामी अनुग्रह भन्दछौँ होइन, अनुग्रहद्वारा चाहिँ दिनुभएको चाहिँ वरदान हो होइन। यो कुरा हामीले बुझ्न आवश्यक छ होइन। यो शब्दलाई हामीले हेऱ्यौँ भने चाहिँ नयाँ करारमा 20वटा भन्दा बढी वरदानहरू चाहिँ यहाँनिर मेन्सन गरिएको कुराहरू चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ होइन। नयाँ करारमा चाहिँ हामीले हेऱ्यौँ भने 20वटा भन्दा बेसी वरदान हेर्नु चाहिँ 20वटा जति चाहिँ वरदानहरू हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर हेर्न सक्दछौँ होइन। जस्तै एक नम्बरमा हेऱ्यौँ भने प्रेरित होइन, यसलाई हामीले डिटेलमा पनि हेर्नेछौँ होइन। भविष्यवक्ता होइन, यो वरदानहरू चाहिँ नयाँ करारमा प्रयोग शब्दहरू चाहिँ यहाँनिर प्रयोग गरेको यो वरदानहरूको बारेमा भनिएको कुरा चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ होइन। अर्को भनेको सुसमाचार प्रचारक होइन, पास्टर, यही हामीले यही एफिसीको 4:11 हेऱ्यौँ भने यहाँनिर यो वरदानहरू हामी यहाँनिर देख्न सक्दछौँ होइन। अर्को भनेको शिक्षक होइन, शिक्षकको वरदान। अर्को भनेको अर्ती दिने या सल्लाह दिने है। अर्को भनेको अगुवाई गर्ने होइन, डोर्याउने अगुवाई गर्ने वरदान। अर्को हेऱ्यौँ भने हामीले सेवाको वरदान होइन, एउटा सेवा गर्ने हृदयको वरदान। अर्को भनेको दिने होइन, दिने मन भएको या दिने हृदय भएको वरदान हेर्न सक्दछौँ। सेवाको वरदान, दिने हृदय भएको वरदान। अनि अर्को भनेको कृपा देखाउने होइन, कृपा देखाउने वरदान। अर्को भनेको आश्चर्य कर्म होइन, आश्चर्य कर्म, यो वरदान पनि हामी नयाँ करारमा हेर्न सक्दछौँ है। अर्को भनेको निको पार्ने है, निको पार्ने वरदान। अर्को भनेको प्रशासनको वरदान होइन, प्रशासनको अफिस होइन, जसलाई हामी अङ्ग्रेजीमा मण्डली प्रशासनको वरदान। भाषाहरू बोल्ने होइन, भाषाहरू बोल्ने वरदान, हामी यो वरदान हेर्नुहुन्छ। भाषाहरूको अनुवाद गर्ने वरदान है, जस्तो अन्य भाषा या फरेन ल्याङ्ग्वेज होइन, जुन चाहिँ हामीले नबोलिने भाषा होइन, त्यो भाषालाई चाहिँ अनुवाद गर्ने वरदानको रूपमा हामी हेर्न सक्दछौँ, त्यो पनि मेन्सन गरेको छ होइन। अर्को भनेको विश्वास है, विश्वासको वरदान। अर्को भनेको ज्ञानको वरदान होइन, त्यो ज्ञानको कुरा पनि वरदान हेर्न सक्दछौँ है। अनि अन्तिममा 20औँमा हेऱ्यौँ भने चाहिँ आत्मा छुट्याउने वरदान होइन, आत्मा छुट्याउने वरदान। यी वरदानहरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो नयाँ करारमा हामीले यिनीहरू चाहिँ हामीले चाहिँ यहाँ पाउन सक्दछौँ। विशेष गरी दोस्रो कोरिन्थीको 12:8-10 मा, 12:23 है, यहाँनिर 17वटा वरदान त्यहाँ भनिएको छ है। अनि त्यसै गरी रोमी 12:6-8 है, 7वटा भनिएको छ त्यहाँनिर। एफिसी 4:11 5वटा, जुन चाहिँ हामीले भर्खर पनि पढ्यौँ होइन। यो पदहरू हामी सबै पढ्नु भ्याउँदैन पनि होइन, त्यही भएर यो पदहरू चाहिँ तपाईँले चाहिँ घरहरूमा चाहिँ हेर्नु होला नि, घर गएर चाहिँ हामी हेर्न सक्छौँ यो पदहरू, जहाँ चाहिँ यो वरदानहरू हामी जुन एउटा 20वटाको वरदानहरू भन्यौँ, यहाँनिर चाहिँ उल्लेख गरिएको छ यो नयाँ करारमा यो अध्यायहरूमा है। अनि यो सबै वरदानहरू चाहिँ एउटा मण्डलीको उन्नतिको निम्ति चाहिँ दिइएको हो होइन। यो चाहिँ हरेक वरदान हुन्छ नि, हामीले 20वटै भनौँ होइन, सबै वरदानहरू चाहिँ एउटा मण्डलीको चाहिँ उन्नतिको निम्ति चाहिँ दिएको कुरा चाहिँ हामीले देख्न सक्दछौँ होइन। अनि हामी चाहिँ हरेक वरदान चाहिँ एउटा आफ्नो शरीरको उन्नति र वृद्धिको लागि हो होइन, हरेक विश्वासीको वृद्धिको लागि हो। यो चाहिँ आफैलाई उच्च तुल्याउने या आफ्नो एउटा अधिकारी, एउटा भनौँ एउटा अफिसमा, एउटा प्रशासनमा सबैभन्दा भनौँ एउटा पास्टर लिडर भएर आफू उचालिने कुराहरू होइन होइन। यो चाहिँ उन्नतिको निम्ति चाहिँ दिएको कुराहरू होइन, अनि परमेश्वरको बोलावटबाट हुने कुराहरू हो यो होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो वरदानलाई चाहिँ असल तरिकाले प्रयोग गर्न पनि आवश्यक छ होइन। आफूले पाएको वरदानमा चाहिँ आफूले उचाल्ने कुराहरू चाहिँ होइन होइन। अनि यी मध्ये चाहिँ वरदानहरू चाहिँ होइन, हामीले कुनै वरदानहरू चाहिँ हामीले अहिले हामी हेर्नेछौँ होइन, कुनै वरदानहरू अहिलेको समयमा अहिलेको हाम्रो स्थानीय मण्डलीमा या अहिलेको मण्डलीमा छैन होइन, त्यो कुराहरू अहिले प्रयोगमा छैन। तर मानिस हामी हरेक विश्वासीमा केही न केही वरदानहरू चाहिँ हामीले पाएको चाहिँ हामीले हेर्न सक्दछौँ होइन। हरेक विश्वासीसँग चाहिँ तीमध्ये कुनै वरदान चाहिँ हुन सक्दछ है। जस्तै हामीले प्रेरित भविष्यवक्ताहरू होइन इत्यादि चाहिँ अहिलेको समयमा छैन है। त्यो कुरा हामी पछि हेर्नेछौँ। तर मैले भन्नुको चाहिँ हरेक विश्वासीसँग चाहिँ केही न केही वरदान चाहिँ हुँदछ होइन। अनि हरेक सदस्यलाई कम्तीमा एउटा भए पनि वरदान दिइएको हुन्छ होइन। हरेक सदस्यलाई चाहिँ परमेश्वरले चाहिँ एउटा मात्रै भए पनि वरदान चाहिँ हरेक विश्वासीसँग हुँदछ, हरेक सदस्य एउटा मण्डलीको सदस्यसँग चाहिँ हुँदछ होइन। जस्तो उदाहरणको निम्ति हामीले होइन भने सुसमाचार प्रचारक होइन, सुसमाचार प्रचार गर्ने वरदान होइन, यो हरेक मण्डलीको सदस्यमा चाहिँ हुन आवश्यक छ र यो सबैसँग पनि छ होइन। हामी सबै अहिले हामी प्रेरितहरू होइन भने हामी इभेन्जलिस्ट हौँ भन्छौँ नि होइन, सुसमाचार प्रचारकहरू हौँ हामी अहिलेको है। अनि यहाँ हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ नयाँ करारमा काहीँ पनि चाहिँ आफ्नो वरदान के हो खोजी भनिएको छैन, तर आफ्नो वरदान के हो भन्ने कुरा चाहिँ थाहा पाउन चाहिँ आवश्यक छ है। जस्तै उदाहरणको निम्ति चाहिँ हामी चाहिँ कतिपय समयमा चाहिँ परमेश्वरको बोलावट, परमेश्वरको इच्छा भन्दा पनि हामी आफ्नो इच्छामा चाहिँ आफ्नो वरदान खोज्दछौँ होइन, जुन चाहिँ गलत हो। अनि हामीले चाहिँ त्यहाँनिर गएर ठक्कर पाउँदछौँ होइन। हामी विश्वासीको काम भनेको चाहिँ परमेश्वरको अगाडि चाहिँ अभाइलेबल हुनु हो, या परमेश्वरको अगाडि चाहिँ आफूलाई चाहिँ त्यहाँनिर राख्नु हो होइन। अनि परमेश्वरले हामीलाई चलाउनुहुन्छ होइन। हामी चाहिँ कहिलेकाहीँ चाहिँ हामी आफ्नो इच्छालाई चाहिँ आफ्नो वरदान बनाउन खोज्दछौँ र त्यहाँनिर चाहिँ हामी त्यहाँनिर ढोकाहरू बन्द भएको कुराहरू चाहिँ देख्न सक्दछौँ होइन। अनि हामी प्रार्थना गर्छौँ र हाम्रो मुख्य कुरा भनेको हरेक विश्वासीको चाहिँ परमेश्वरमा चाहिँ अभाइलेबल हुने हो। अनि एउटा भनौँ न आफ्नो परमेश्वरको इच्छा के छ मेरो जीवनमा भनेर चाहिँ परमेश्वरको अगाडि मात्रै आउने हो होइन। अनि परमेश्वरले त्यसमा कार्य गर्नुहुन्छ। हामी आफैलाई पुस गर्दैनौँ, आफैलाई ढकालेर चाहिँ भनौँ न आफ्नो कहिलेकाहीँ हामी आफ्नै इच्छातिर लाग्दछौँ होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ ख्याल गर्न र याद गर्न आवश्यक छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ खोज भनेर आफ्नो वरदान के हो भन्ने कुरा चाहिँ थाहा पाउन आवश्यक छ होइन। अनि यहाँनिर चाहिँ हामीले चाहिँ वरदानको विषयमा तीनवटा धारणाहरू चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ होइन, यहाँ मण्डलीहरूमा होइन। जस्तै यो सबै वरदानहरू जुन चाहिँ हामीले 20वटा नाम लियौँ होइन, त्यो सबै वरदानहरू चाहिँ अहिलेको समयमा चाहिँ अस्तित्वमा छ कि छैन भन्ने कुराहरूमा चाहिँ यहाँ तीनवटा धारणाहरू चाहिँ हेर्न सक्दछौँ होइन। पहिलो धारणा भनेको चाहिँ सबै वरदानहरू चाहिँ अहिलेको समयमा पनि अहिलेको मण्डलीमा पनि अस्तित्व छन् भन्नेहरू छन् होइन। त्यहाँनिर विशेष गरी चाहिँ क्यारिस्मेटिक चर्चहरूले चाहिँ त्यो कुराहरू चाहिँ लाई विश्वास गर्दछन् होइन। जुन चाहिँ अहिले हामीले जुन पनि भन्यौँ 20वटा, त्यो सबै चाहिँ वरदानहरू चाहिँ आफ्नो के चाहिँ अहिलेको समयमा पनि छ भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गर्दछन् होइन। एउटा धारणा त्यो भयो होइन। अनि कतिवटा चाहिँ आफ्नै मण्डलीहरूले चाहिँ यो वरदानहरूको कुरामा चाहिँ कति चाहिँ आफ्नो त्यो होइन भने जस्तै आफ्नो राम्रोको लागि या आफ्नो उसको लागि चाहिँ प्रयोगमा लिएर आउँदछन् होइन। आफू उचालिनको लागि चाहिँ लिएर आउनु चाहिँ हामीले लिएर आएको देख्दछौँ होइन। अनि यसको लागि चाहिँ अनि हामीले विभिन्न खण्डहरू बाइबलको चाहिँ प्रयोगमा पनि गरेको कुराहरू देख्न सक्दछौँ। तर यो एउटा धारणा मात्रै होइन, यो पहिलो धारणा थियो। दोस्रो धारणा भनेको चाहिँ अनि कुनै पनि चाहिँ यीमध्ये चाहिँ कुनै पनि वरदानहरू चाहिँ अहिलेको समयमा छैन, अस्तित्वमा छैन भन्ने धारणाहरू पनि राख्दछन् होइन विभिन्न मण्डलीले होइन। जुन चाहिँ हामीले लिस्टेड गऱ्यौँ होइन, त्यो कुरा चाहिँ यहाँनिरको कुनै पनि अहिलेको समयमा चाहिँ त्यो वरदानहरू चाहिँ परमेश्वरले हामीलाई कसैलाई पनि दिनुभएको छैन भन्ने कुरालाई चाहिँ विश्वास गर्दछन् होइन। यो पनि धारणा, दोस्रो धारणा यो छ। तेस्रो धारणा चाहिँ यीमध्ये केही वरदानहरू आजको अस्तित्वमा छन् भन्नेहरू पनि छन्, या भनौँ न केही वरदानहरू चाहिँ अहिलेको समयमा चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ धारणा राख्ने मण्डलीहरू पनि छ होइन। तेस्रो नम्बर जो चाहिँ हामी पनि पर्दछौँ होइन। अहिलेको समयमा हामीसँग सबै वरदानहरू छैन, तर केही वरदानहरू जुन चाहिँ हामीले अहिले लिस्टेड गरेको वरदानहरू चाहिँ हरेक विश्वासीमा केही न केही वरदान चाहिँ परमेश्वरले त्यहाँनिर दिनुभएको कुरा चाहिँ हामीले यो कुरालाई हामी पनि विश्वास गर्दछौँ होइन। यो तिनवटा धारणाहरू चाहिँ अहिलेको मण्डलीको अहिलेको समयमा चाहिँ राख्दछन् होइन, विश्वासीहरूले या क्रिस्चियनहरूले या मण्डलीहरूले। जस्तै अहिलेको त्यो तेस्रो धारणामा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ जुन चाहिँ हामीसँग सबै वरदान छ, तर केही वरदानहरू जस्तै होइन पनि भन्यौँ भने प्रेरितको वरदान, के अरे अगम के अरे भविष्य के अरे अगमवक्ताको वरदान हो, त्यो चाहिँ जुन चाहिँ सुरुवाती मण्डलीहरूमा जुन चाहिँ प्रेरितहरूलाई चाहिँ परमेश्वरले दिनुभएको प्रेरितहरूलाई चाहिँ सुरुवाती मण्डलीहरू स्थापना गर्न दिनुभएको वरदान हो, जो चाहिँ अहिलेको समयमा चाहिँ हामीसँग छैन होइन। हामीले प्रेरित भन्ने बित्तिकै हामीले चाहिँ प्रेरितको क्वालिफिकेसन होइन, योग्यताहरू पनि हामीले अरू कक्षाहरूमा पनि पढ्यौँ, जस्तै येशू ख्रीष्टबाट सिकाएको हुनुपर्दछ होइन। त्यहाँनिर हामीले चेलाहरू हुनुपर्दछ, येशू ख्रीष्टबाट सिकाइ येशू ख्रीष्ट के अरे पुनरुत्थित भएको देख्नु पर्दछ होइन। त्यसमध्ये एउटा भनेको चाहिँ हामीले पावललाई चाहिँ येशू ख्रीष्टले चाहिँ प्रेरित भएर चुन्नु भएको, चेलाभन्दा चाहिँ अर्को भनेको चाहिँ एकजना चाहिँ पावललाई चाहिँ प्रेरितमा चुन्नु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। किन पावलले पनि येशू ख्रीष्टलाई देखेका थिए र येशू ख्रीष्टद्वारा चाहिँ म शिक्षित थिए र उसलाई चाहिँ अन्य जातिको निम्ति चाहिँ उसलाई चुनिएको कुरा हो। र हामीले पावलले पनि हरेक उसको पत्रमा चाहिँ म प्रेरित भनेर लेखेको कुराहरू देख्न सक्दछौँ होइन। त्यही भएर अहिलेको समयमा चाहिँ हामी यहाँ प्रेरितको योग्यता पाएका कोही पनि छैनौँ होइन। त्यो वरदानहरू हुन्छ नि, त्यो वरदानहरू चाहिँ अहिलेको समयमा छैन, तर हामीलाई परमेश्वरले चाहिँ विभिन्न अरू वरदानहरू दिनुभएको छ होइन, जसद्वारा चाहिँ हामी परमेश्वरको सेवा गर्न सक्दछौँ है। हरेक मानिसले दोस्रो कोरिन्थी 12:12 हेऱ्यौँ भने यो कुराहरू पनि देख्न सक्दछौँ होइन। अनि कतिपय वरदानहरू हामीले हेऱ्यौँ भने अहिलेको समयमा आवश्यक पनि छैन होइन। जुन चाहिँ पहिले होइन भने चाहिँ जुन चाहिँ पहिले अनि सुरुवाती मण्डलीहरूमा चाहिँ या भनौँ पावलको प्रेरितहरूको चाहिँ सुरुवाती मण्डलीहरूमा चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यो बेला चाहिँ परमेश्वरले चाहिँ त्यहाँ दिनुभएको वरदानहरू चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ आवश्यक थियो होइन। अहिलेको समय कतिपय आवश्यक पनि छैन। जस्तै उदाहरणको निम्ति प्रेरितको वरदान आज हामी पाउँदैनौँ होइन, अहिले भर्खर मैले भने। अनि प्रेरितसँगै जोडिएको होइन अरू प्रेरितको चिन्हहरू जुन चाहिँ सहायता गर्ने वरदानहरू होइन, दोस्रो कोरिन्थी 12:12 जस्तै अन्य भाषाको कुराहरू होइन, जस्तै निको पार्ने कुराहरू होइन, जस्तै निको पार्ने कुराहरूमा अब अहिलेको समयमा पनि परमेश्वरले गर्नुहुँदछ होइन। त्यहाँ चाहिँ प्रेरितहरूद्वारा चाहिँ परमेश्वरले त्यहाँ कार्य गर्नुभएको कुरा देख्न सक्दछौँ। अहिले पनि परमेश्वरले निको पार्नुहुन्छ होइन। परमेश्वरले हामीलाई कुनै बिमारबाट केहीबाट हामीलाई निको पार्नुहुन्छ होइन, त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। हामी प्रार्थना गर्दछौँ परमेश्वरसँग होइन, त्यो बेला चाहिँ प्रेरितहरूद्वारा चाहिँ त्यो कार्यहरू पनि भएको कुराहरू हामी देख्न सक्दछौँ होइन। दोस्रो भनेको भविष्यवक्ताको कुरा आउँदछ होइन, अगमवक्ताको कुरा। हामीले यहाँ अगमवक्ताको कुरालाई दुईटा शब्दमा हामीले यहाँनिर हेर्न सक्दछौँ होइन। एउटा चाहिँ फोर टेलिङ भन्छ होइन अङ्ग्रेजीमा होइन, फोर टेलिङ, अनि अर्को भनेको चाहिँ फोर्थ टेलिङ होइन। पहिलो भनेको FORETELLING है, अनि अर्को शब्द भनेको चाहिँ FORTH है, अनि TELLING, FORTH TELLLING होइन। अनि फोर टेलिङ, पहिलोमा चाहिँ फोर टेलिङ भन्ने चाहिँ परमेश्वरबाट सिधै प्रकाश पाएर के हुनेछ भनेर बताउने होइन। परमेश्वरबाट सिधै प्रकाश पाएर के हुनेछ भनेर बताउनेलाई चाहिँ फोर टेलिङ भन्छ। जुन चाहिँ हामीले हामीले जुन कुरा चाहिँ सोच्दछौँ होइन, भविष्यवक्ता या अगमबाणीको कुराहरू होइन, जुन चाहिँ विशेष गरी हामीले यसलाई चाहिँ पुरानो करारहरूमा देख्न सक्दछौँ होइन। जस्तै चाहिँ येशू ख्रीष्ट जन्मिने कुराको अगमबाणी होइन इत्यादि कुरा हामीले त्यहाँनिर चाहिँ त्यो कुरालाई चाहिँ फोरटेलिङ भन्दछ होइन। त्यो बेला चाहिँ फोरटेलिङको चाहिँ परिभाषा चाहिँ पहिले जानिएको कुराको सत्यतालाई घोषणा गर्नु होइन, पहिले जानिएको कुराको सत्यतालाई घोषणा गर्नु होइन। जस्तै अब फोरटेलिङमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो शब्दलाई हामीले हेऱ्यौँ भने चाहिँ अहिले चाहिँ त्यो अगमवक्ता र भविष्यवक्ता चाहिँ अहिले चाहिँ छैनन् होइन। यो विषय चाहिँ पुरानो करार र प्रेरितको समयको लागि सक्रिय थियो र आवश्यक थियो होइन। जुन चाहिँ हामीले पुरानो करारमा पनि त्यो अगमबाणी गरेको कुराहरू हेर्दछौँ, प्रेरितको समयमा होइन, सुरुवाती मण्डलीको स्थापनाको समयमा चाहिँ त्यो कुराहरू चाहिँ प्रयोग गरेको शब्दहरू देख्न सक्दछौँ होइन। अब अहिलेको समयमा चाहिँ हामीसँग चाहिँ सबै कुराहरू चाहिँ बाइबलमा उल्लेख गरिएको छ होइन। यहाँनिर चाहिँ परमेश्वर हामीसँग आएर चाहिँ केही कुराहरू पनि बोल्नु हुँदैन होइन। जस्तै हामीले सिधै प्रकाश आएर हामीद्वारा केही पनि बोल्नु हुँदैन होइन। त्यसलाई चाहिँ फोरटेलिङ भन्दछ, जुन चाहिँ बाइबलमा चाहिँ जे कुराहरू उल्लेख गरिएको छ, जस्तै अन्तिम दिनका कुराहरू, परमेश्वरको प्रतिज्ञाको कुराहरू होइन, त्यो कुराहरू चाहिँ जुन चाहिँ बाइबलमा उल्लेख गरिएको छ त्यो कुराहरू चाहिँ हामीबाट चाहिँ घोषणा गर्ने होइन। एउटा प्रचारकद्वारा, एउटा पास्टरद्वारा, एउटा विश्वासीद्वारा चाहिँ त्यो कुराहरू घोषणा गर्नेलाई चाहिँ फोरटेलिङ भन्दछ होइन। बुझ्नुभयो नि होइन। जुन चाहिँ फोरटेलिङ भनेको चाहिँ जुन चाहिँ अगमबाणी गर्ने कुराहरू होइन, जुन चाहिँ विशेष गरी पुरानो करार र सुरुवाती प्रेरितहरूद्वारा चाहिँ परमेश्वरले कार्य गर्नुभएको कुरा देख्न सक्छौँ भने फोरटेलिङ भनेको चाहिँ जुन चाहिँ लेखिसकेको छ, जुन चाहिँ अब हामीलाई अहिले चाहिँ कुनै पनि मानिसले आएर भविष्यवाणी गर्नु पर्दैन होइन। जस्तै भनौँ न, परमेश्वरले मलाई सिधै प्रकाश दिनुभयो र मलाई अब भोलि यो हुँदैछ, यस्तो हुँदैछ, यो हुँदैछ, त्यो कुरामा हामीले अहिले हुँदैन होइन। किनभने हामीसँग बाइबल छ होइन, जुन चाहिँ परमेश्वरको प्रकाश छ होइन, यहाँनिर सबै कुराहरू चाहिँ लेखिएको छ होइन। अनि यो कुराहरूलाई चाहिँ घोषणा गर्नेलाई चाहिँ फोरटेलिङ भन्दछ है। यो कुरा चाहिँ हामीले हेर्न सक्दछौँ। अनि यो अफिस भनेको, यो प्रशासन भनेको, यो फोरटेलिङ भनेको चाहिँ अहिलेको समयमा पनि गर्दछौँ होइन। हामी जुन चाहिँ बाइबललाई लिएर चाहिँ घोषणा गर्दछौँ होइन, हरेक विश्वासीले, चाहे पुलपिटबाट हुँदछ, चाहे हामी अरू भनौँ न सुसमाचार प्रचारबाट हुँदछ होइन, त्यो कुरा, त्यो अफिसको चाहिँ अस्तित्व छ अहिले पनि होइन। र हामी चाहिँ त्यो कुरालाई चाहिँ निरन्तर रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ र हरेक मण्डलीले चाहिँ घोषणा गर्नुपर्ने एउटा कुरा हो होइन, एउटा भनौँ न मुख्य परमेश्वरको आज्ञा भनौँ या कार्य हो होइन। अनि अर्को हेऱ्यौँ भने चाहिँ हामीले यहाँनिर यो दुईटा कुराहरू चाहिँ विशेष गरी प्रेरित र भविष्य वाणी या अगमवक्ताको कुरा हेऱ्यौँ भने चाहिँ यो चाहिँ अहिलेको समयमा होइन, अहिलेको मण्डलीमा छैन है। यो कुरा हामीले चाहिँ यो बुझ्न आवश्यक छ होइन। मैले भने अनि प्रेरितको योग्यता पनि भने होइन, जो चाहिँ हामी अहिले छैनौँ हामी होइन। परमेश्वरको येशू ख्रीष्टलाई हामीले येशू ख्रीष्टद्वारा सिधै चुनिएको, येशू ख्रीष्टलाई देखेको, येशू ख्रीष्टको पुनरुत्थानको साक्षी भएको होइन, येशू ख्रीष्टद्वारा सिकाएको डिरेक्ट रूपमा होइन, त्यो चाहिँ अब अहिलेको समयमा हामी त्यो छैनौँ होइन। प्रेरित अनि के अरे अगमवक्ताको कुरा पनि भन्यौँ होइन। अगमवक्ताको कुरामा पनि जुन चाहिँ हामीसँग आएर चाहिँ परमेश्वरले सिधै प्रकाशद्वारा चाहिँ हामीबाट चाहिँ बोल्नु हुँदैन होइन। या भोलि के हुँदैछ, कसो हुँदैछ भनेर चाहिँ कति मानिसहरूले भन्दछ होइन, मेरो सपनामा यसरी बोल्नुभयो, यो कुराहरू चाहिँ अहिले हुँदैन। हामीसँग अहिले चाहिँ प्रकाश भनेको बाइबल छ, अनि बाइबलद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ र बाइबल हामीले केही कुराको हामीलाई चाहिँ भविष्यको कुरा केही थाहा हुन्छ भने सबै कुरा बाइबलमा छ होइन। अन्तिम दिनको कुराहरू विशेष गरी होइन, परमेश्वरले गर्नुभएको हरेक प्रतिज्ञाहरू चाहिँ बाइबलमा उल्लेख छ। त्यो प्रकाश, त्यो कुरा चाहिँ सत्य हो भन्ने कुरा हामीलाई पनि थाहा छ होइन, परमेश्वरको वचन, र त्यो कुरालाई चाहिँ हामी घोषणा गर्दछौँ र त्यो कुरालाई हामी विश्वास गर्दछौँ होइन। यो दुईटा कुराहरू हामीले भनौँ न होइन, 20वटा वरदानहरूमा यो दुईटा वरदान अहिलेको समयमा हामी पाउँदैनौँ होइन, अहिलेको मण्डलीहरूमा यो वरदान हामी पाउँदैनौँ होइन। अनि हामी केही वरदानहरू हेरौँ जुन चाहिँ अहिलेको समयमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पाउँदछौँ होइन। वरदान अफिस भनौँ या भनौँ प्रशासन, पहिलो नम्बरमा हेऱ्यौँ भने प्रचारक होइन। फेरि एफिसी 4 हामीले 11 हेऱ्यौँ भने यहाँनिर भनिएको छ होइन, प्रेरित 21:8 है, 8:4-8 है, प्रेरित अनि 26:40 है, दोस्रो तिमोथी 4:5 है। यो पदहरू भन्नु तपाईँले घरहरूमा हेर्नु होला होइन, कतिपय पदहरू मैले पनि यहाँबाट भन्दाखेरि गलत पनि हुनसक्छ, तर मैले यहाँ नोटबाट भनेको होइन, तपाईँहरूले एकचोटि घरमा गएर आफैले पनि यो पदहरू राखेर चाहिँ आफूले सिकेको कुरा यो नोटबाट चाहिँ हेर्नु होला। नम्बर 1 प्रचारक होइन, जुन चाहिँ अहिलेको वरदान होइन, अहिले हामीले पाउन सक्ने वरदान होइन। विशेष गरी हरेक विश्वासीले सुसमाचारको कार्य गर्नु पर्दछ होइन, दोस्रो तिमोथी 4:5 होइन। त्यही पनि चाहिँ कसैले चाहिँ त्यो चाहिँ विशेष वरदान दिएको हुन्छ होइन। त्यहाँनिर चाहिँ विशेष प्रचार गर्ने वरदान चाहिँ विशेष गरी हामी सबैजना सुसमाचार प्रचारक हो होइन। हामी सबैजना परमेश्वरको लागि, परमेश्वरको येशू ख्रीष्टको हामी सबै साक्षी हौँ र हामी त्यो कुराहरूलाई घोषणा गर्दछौँ होइन। तर त्यही पनि चाहिँ त्यो प्रचार गर्ने वरदान चाहिँ विशेष गरी परमेश्वरले कसैलाई दिनुहुँदछ होइन। आजको समयमा हामीले जस्तै मण्डली स्थापना गर्ने कुराहरूमा होइन, विशेष कसैलाई त्यो वरदानहरू दिनुभएको कुराहरू चाहिँ देख्न सक्दछौँ होइन। अनि सुसमाचार फैलाउने कुरामा होइन, या मिसनरीको कुरामा होइन, त्यो वरदानहरू चाहिँ विशेष गरी कोही कोही मानिसहरूलाई चाहिँ त्यो वरदानहरू चाहिँ परमेश्वरले दिनुहुँदछ होइन। अनि यो नम्बर 1 भनेको प्रचारक, जो सबै सुसमाचार प्रचारक हुन्, तैपनि कसै व्यक्तिहरूलाई चाहिँ परमेश्वरले विशेष तरिकाले चाहिँ चुनेर चाहिँ उहाँलाई चाहिँ त्यो एउटा मिसनरीको वरदान हुनसक्छ, एउटा प्रचार गर्ने वरदान चाहिँ दिनु हुँदछ है। दोस्रो भनेको पास्टर टिचर होइन, फेरि एफिसीकै यही पदमा हामी छौँ होइन, यही पदमा हामीले देख्न सक्दछौँ होइन। पास्टर टिचर होइन, यहाँ दुईवटा शब्द हामी हेऱ्यौँ भने चाहिँ पास्टर शिक्षक होइन, दुईवटा शब्द हेऱ्यौँ भने चाहिँ हरेक पास्टर चाहिँ शिक्षक हुन चाहिँ आवश्यक छ होइन। यदि तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँ शिक्षक हुन आवश्यक छ होइन। तर शिक्षक पास्टर नहुन पनि सक्दछ होइन। हामीले विशेष गरी होइन, हामीले अहिले हाम्रै मण्डलीमा हेऱ्यौँ भने पनि देख्न सक्दछौँ होइन। पास्टर चाहिँ शिक्षक हुनै पर्दछ होइन। पास्टर चाहिँ शिक्षक नसिकाउने हुनु हुँदैन पास्टर, अनि त्यो एउटा योग्यता पर्दछ होइन पास्टर हुने होइन। हामीले त्यो लिडरसिपको क्लासमा हेऱ्यौँ भने पनि यो कुराहरू देख्न सक्छौँ। अवश्य हरेक पास्टर चाहिँ शिक्षक हुनै पर्दछ होइन, अनि कोही शिक्षक चाहिँ पास्टर नहुन पनि सक्दछ होइन, त्यहाँनिर हामीले हेर्न सक्दछौँ होइन। अनि पास्टर शिक्षकको चाहिँ पहिलो प्राथमिकता भनेको परमेश्वरको बगाललाई खुवाउने होइन। परमेश्वरको एउटा मण्डलीमा एउटा पास्टरको मुख्य कार्य होइन, पहिलो कार्य भनेको या पनि प्राथमिकता भनेको नै आफ्नो बगाल जो चाहिँ विश्वासीहरूलाई चाहिँ परमेश्वरको वचन खुवाउने या पनि परमेश्वरको वचनमा हुर्काउने कुराहरू चाहिँ पहिलो प्राथमिकताको रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। पहिलो पत्रुस 5:1 हेऱ्यौँ भने देख्न सक्दछौँ होइन, प्रेरित 20:21। अनि यहाँ हामीले पावलले तिमोथीलाई पनि लेखेको कुरा हामीले देख्न सक्दछौँ होइन। दोस्रो तिमोथी 4:2-3 होइन, त्यहाँ चाहिँ वचन प्रचार गर भनेर भनेको देख्न सक्दछौँ होइन। जसरी चाहिँ पावलले चाहिँ एउटा तिमोथीलाई चाहिँ एउटा चेलाको रूपमा हुर्काएको पनि हामी त्यहाँनिर देख्न सक्दछौँ होइन। अनि तिमोथीलाई चाहिँ त्यहाँनिर परमेश्वरको वचनमा हुर्काएको कुरा देख्न सक्दछौँ र त्यहाँनिर साथसाथै त्यहाँनिर प्रचार गर पनि भनेको कुराहरू चाहिँ हामीले त्यहाँनिर पाउँदछौँ है। अनि त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ यो वरदानहरूलाई चाहिँ भनौँ मण्डलीको वृद्धिको लागि, आत्मिक वृद्धि या मण्डलीको वृद्धिको लागि पनि चाहिँ र उन्नतिको लागि पनि चाहिँ यहाँनिर चाहिँ पास्टर शिक्षकले चाहिँ यहाँनिर चाहिँ त्यो वरदान चाहिँ प्रयोगमा लिएर आएको चाहिँ त्यहाँनिर हामी प्रयोगमा लिएर आउनु पर्दछ होइन। अनि एफिसी 4:12 र 13 हामीले यही पदमा हेऱ्यौँ भने पनि त्यहाँनिर उद्देश्य चाहिँ त्यहाँनिर देख्न सक्दछौँ होइन। विशेष गरी 12 र 13 हामीले ऐन पढ्यौँ भने त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। किनभने यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ हरेक वरदानहरू चाहिँ परमेश्वरको महिमाको निम्ति चाहिँ हामीले प्रयोगमा लिएर आउनु पर्दछ होइन। हरेक वरदान होइन, चाहे जेसुकै वरदान भए पनि हामी चाहिँ यो चाहिँ हाम्रो वरदानहरू आफू उचालिनुभन्दा पनि परमेश्वरको निम्ति, परमेश्वरको सेवाको निम्ति चाहिँ हामीले चाहिँ यो वरदानहरू चाहिँ प्रयोगमा लिएर आउनु आवश्यक छ है। जस्तै अब हामीले स्थानीय मण्डली चाहिँ छनौट गर्दा होइन, हामीले सुरुवातमा ध्यान दिनुपर्ने कुराहरू होइन, जस्तै हामी अहिले स्थानीय मण्डलीमा छौँ होइन, तपाईँ छुट्टै मण्डलीमा हुनुहुन्छ होला होइन, तर हामीले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर निर्णय लिने आधारहरू पनि त्यहाँनिर हामीले पाउन सक्दछौँ होइन। नम्बर 1 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामी जब चाहिँ मण्डली कुनै छनौट गर्दछौँ या कुनै स्थानीय मण्डलीमा हामी कुनै छनौट गर्दछौँ भने त्यहाँनिर चाहिँ सबैभन्दा पहिलो नम्बरमा चाहिँ परमेश्वरको वचन हुनै पर्दछ होइन।
परमेश्वरको वचन हुनै पर्दछ होइन। त्यहाँनिर परमेश्वरको वचन सिकाइदिनु पर्दछ होइन। त्यहाँ परमेश्वरको वचनबाट चाहिँ तपाईँलाई काउन्सिलिङ दिनु पर्दछ। परमेश्वरको वचनद्वारा चाहिँ तपाईँलाई हरेक समस्याको हल चाहिँ त्यहाँ पाउन सक्दछ भने परमेश्वरको वचनमा चाहिँ केन्द्रित हुनुपर्दछ होइन हरेक मण्डली। अनि हामीले हेर्दछौँ होइन, धेरै मण्डलीहरू चाहिँ हामी जब छनौट गर्दछौँ या मण्डली हेर्दछौँ भने चाहिँ आफ्नो सहजको रूपमा या भनौँ न आफूले कहिलेकाहीँ हामीलाई नजिक पर्दछ होला कुनै मण्डली, अनि त्यहाँ जाँदछौँ होइन। अनि त्योभन्दा पनि हो नजिक भन्दा पनि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वचन सिकाइएको छ कि छैन होइन। चाहे तपाईँ टाढा जानु परे पनि त्यहाँनिर चाहिँ परमेश्वरको वचन सिकाइएको मण्डली चाहिँ तपाईँले चाहिँ छनौट गर्न चाहिँ आवश्यक छ होइन। आफ्नो सहजको लागि होइन, आफूलाई पाएक पर्ने ठाउँमा होइन, तर परमेश्वरको वचन सिकाइने ठाउँमा चाहिँ हामी त्यो मण्डली जान आवश्यक छ है। अनि हामीले चाहिँ कुनै पनि स्थानीय मण्डलीले चाहिँ हामीलाई चाहिँ भनौँ न एउटा शारीरिक या भौतिक रूपमा या भनौँ न कुनै कुराले चाहिँ आफूलाई सहज पर्ने कुराले चाहिँ त्यो कुराले पनि छनौट गर्नु चाहिँ हुँदैन होइन। कुनै पनि मण्डली चाहिँ आफूलाई भनौँ न एउटा भौतिक रूपको एउटा भनौँ न केही कुरा पाइन्छ कि भनेर या भनौँ न आफूलाई सहज रूपलाई चाहिँ आफूलाई केही शारीरिक रूपले चाहिँ फाइदा हुन्छ भन्ने कुराले पनि चाहिँ हामीले चाहिँ त्यसरी पनि स्थानीय मण्डलीहरू चाहिँ प्रयोग गर्नु हुँदैन होइन। जस्तै आफ्नो फेसिलिटीको लागि होइन, अब आफूलाई उसको लागि चाहिँ हुनुहुन्न, तर त्यहाँनिर चाहिँ येशू ख्रीष्ट प्रचारिनु पर्ने मण्डली चाहिँ हुनु पर्दछ होइन। परमेश्वरको वचनद्वारा चाहिँ त्यो सिकाइने हुनु पर्दछ होइन। जहाँ सन्देशमा ईश्वरीय अठोट हुन जरुरी छ होइन। अनि हामी जब पुलपिटबाट सुन्दछौँ भने यस्तो मण्डली पनि हुनु हुँदैन कि जुन मण्डलीमा चाहिँ हामीले चाहिँ जब पुलपिटबाट के प्रचारिँदैछ तर हामीले चाहिँ जुन कुरा चाहिँ परमेश्वरको आफ्नो सहजको निम्ति या भनौँ न आफूलाई सुन्नलाई चाहिँ सहयोग, जस्तै उदाहरणको निम्ति चाहिँ कति मण्डलीहरूले चाहिँ जस्तै होमोसेक्सुअलिटीको कुरा भनौँ होइन, उदाहरण जुन कुरा हामीलाई थाहा छ होमोसेक्सुअली भन्नाले चाहिँ पुरुष पुरुष विवाह गर्ने कुरा या भनौँ स्त्री स्त्री विवाह गर्ने कुराहरू, जस्तै यो भन्नुभन्दा पनि यो वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ प्रयोगमा आउँदैछ होइन। कति मानिसहरूले चाहिँ मण्डलीको प्रचारहरू चाहिँ त्यसलाई सहज रूपले चाहिँ प्रदर्शन गर्दछन् होइन। यो कुरालाई चाहिँ जस अब भनौँ त्यो मण्डलीमा त्यो मानिसहरू आउँदछन् भने चाहिँ उनीहरूलाई चाहिँ त्यो सहज रूपमा होइन उनीहरूलाई सुन्न सक्ने रूपले प्रचार गर्छ। तर हामीलाई के थाहा छ त्यो कुरा गलत हो होइन। परमेश्वरले विवाहको बारेमा बाइबलमा हामीलाई असल तरिकाले भनेको छ नि, एउटा स्त्री एउटा पुरुषद्वारा विवाह हुनुपर्दछ भन्ने कुरा, त्यो कुरा हामीलाई सहज हुन्छ भन्दैमा चाहिँ त्यो मण्डलीहरूमा चाहिँ हामीले त्यसरी चाहिँ छनौट गर्नु हुँदैन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ केही कुरा परमेश्वरले वचनबाट भन्नुभएको छ त्यही कुरामा चाहिँ हामीले चाहिँ आधारित हुनुपर्छ। जुन कुरा गलत हो भनेपछि गलत हो होइन। त्यही भएर चाहिँ आफूलाई सहज, आफूलाई कानलाई सुन्नलाई आनन्द हुने या भनौँ आफ्नो जीवनसँग मेल खाने कुरामा मात्रै भएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ मण्डली रोज्नु हुँदैन होइन। स्थानीय मण्डली होइन, जहाँ चाहिँ परमेश्वरको सन्देश हो होइन, जुन चाहिँ खाँटी शिक्षा होइन, जुन शिक्षा हो जुन चाहिँ गलत हो भन्ने कुरा हामीलाई बाइबलबाट भन्दछ होइन। त्यहाँ चाहिँ मण्डलीले चाहिँ मानिस प्रचार गर्दैन, मण्डलीले चाहिँ तपाईँको सहजतालाई प्रचार गर्दैन, मण्डलीले चाहिँ भौतिकतालाई प्रचार गर्दैन होइन। त्यो मण्डली चाहिँ हामीले रोज्नु पर्दछ होइन। त्यहाँ चाहिँ जब चाहिँ परमेश्वरको वचन, परमेश्वरको प्रचार गरिँदछ होइन, त्यो मण्डली चाहिँ हामीले रोज्न आवश्यक छ होइन। जस्तो अरू उदाहरणको निम्ति यहाँनिर हामीले हेऱ्यौँ भने आफ्नो मिल्ने साथी जाने मण्डली होइन, हो त्यहाँनिर असल शिक्षा छ भने होइन हामी पनि कति साथीहरूलाई लिएर आउँदछौँ होइन, त्यो छुट्टै कुरा भयो नि। तर त्यहाँनिर चाहिँ असल शिक्षा छैन, त्यही आफूलाई सहज हुने कुराहरू मात्रै सिकाइँदैछ, सामाजिक कुराहरू सिकाइँदैछ भने, भौतिक कुराहरू सिकाइन्छ भने त्यस्तो मण्डली जानु हुँदैन आफ्नो साथी गए तापनि होइन। तर हामी चाहिँ आफ्नो शिक्षा, आफ्नो परमेश्वर जहाँ प्रचारित हुँदैछ त्यो मण्डली जान आवश्यक छ होइन। अनि अरू भनेको चाहिँ अब उदाहरणको निम्ति के अरे जस्तै परम्पराको अनुसार जस्तै मेरो बुवा जाँदै हुने मण्डली होइन, जस्तै विशेष गरी यो चाहिँ वेस्टर्न कन्ट्रिजहरू होइन, के अरे पश्चिमी मुलुकहरूमा चाहिँ हुँदछन्, जुन चाहिँ त्यहाँनिर पनि क्रिस्चियन भन्दछन् होइन, क्याथोलिक हुन्छ होइन, क्याथोलिकबाट हुर्किँदैछन्, अनि उनीहरू चाहिँ बच्चादेखि नै मण्डली गइराखेको हुँदछन् होइन। जस्तै म उसको बुवा जाने मण्डली भन्दैमा उनीहरू गइराखेको हुन्छ, तर त्यहाँनिर चाहिँ परमेश्वरको वचन प्रचार भएको हुँदैन होइन। त्यो चाहिँ एउटा चाहिँ अर्गनाइज, एउटा सोसल, एउटा सामाजिक गठबन्धन जस्तो मात्रै चाहिँ या सम्मेलन जस्तो मात्रै हुँदछ होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ भनौँ जब हामी मुक्ति पाउँदछौँ भने चाहिँ हामी चाहिँ हाम्रो स्थानीय मण्डली चाहिँ त्यसरी पनि चाहिँ छनौट गर्नु हुँदैन होइन। त्यो कुराहरू चाहिँ केही उदाहरणहरू होइन। अनि यहाँनिर चाहिँ हामीले चाहिँ बाइबलमा हरेक विषयमा चाहिँ शिक्षा दिएको कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ होइन। चाहे अनि त्यसपछि त्यही भएर चाहिँ हामीले चाहिँ स्थानीय मण्डलीको बारेमा पनि यहाँनिर छनौट गर्नलाई चाहिँ हामीले चाहिँ केही पोइन्टहरू हामीले हेर्छौँ अहिले एकछिनमा होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर परमेश्वरको वचनबाट, परमेश्वरको बाइबलबाट, यहाँनिर बाइबलमा चाहिँ के भनिएको छ त होइन, एउटा मण्डली कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले चाहिँ भनौँ न अहिले हामी ब्रेक लियौँ अनि यसपछि चाहिँ केही कुराहरू, त्यसपछि त्यो कुराहरू चाहिँ हामी हेर्छौँ है त। हुन्छ, 10-15 मिनट हामी ब्रेक लियौँ अनि फेरि हामी आउनेछौँ है त।